मान्य सदस्यहरूलाई बस्न अनुरोध गर्छु।
सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन।
सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो, प्रधानमन्त्रीको खोजी गर्न पर्यो।
केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन। त्यसकारण सभामुख महोदय, ठोस जवाफ नआएसम्म संसद अगाडि बढ्दैन।
कुन मुखले आउनुहुन्छ? उहाँको मन्त्रीका विवादास्पद मन्त्रीहरूमाथि अब मुख्य सचिवको स्क्यान्डल समेत थपिएको छ। म माग गर्दछु, लोकतान्त्रिक प्रणाली अनुसार मुख्य सचिवलाई तुरुन्तै उहाँले पदबाट हटाउन नसक्नुहोला, तर जगेडामा पठाउनुहोस्, बिदामा बस्न लगाउनुहोस् र नालायक मन्त्रीहरू, विवादास्पद मन्त्रीहरू, भ्रष्टाचारमा मुछिएका मन्त्रीहरू, भ्रष्टाचारमा मुछिएको स्वास्थ्य मन्त्री।
बालकुमारी घटनामा दोषी करार भएका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ?
आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने।
भएको छ, संसदलाई सुन्ने चेष्टा गर्नुभएको छैन। यही स्थितिमा सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। सरकारलाई पुनः रुलिङ हुनु पर्यो, प्रधानमन्त्रीले आएर सदनलाई सम्बोधन गर्ने वातावरण बन्नु पर्यो, अन्यथा अगाडि बढ्न सक्ने अवस्था छैन सभामुख महोदय।
हामीले कुरा गरेर मात्रै बस्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो?
संसदको अपमान भयो सभामुख महोदय, संसदको अपमान भयो। भाग्न पाइँदैन, संसदलाई पटक पटक संसदको रुलिङलाई कारण गरिएन सरकारले।
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै उठ्नु भएको छ। के राख्नुपर्ने छ, के छ समस्या? मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्। म प्रतिनिधिमूलक ढङ्गबाट मान्य सदस्यहरूलाई विषय राख्नको लागि समय दिन्छु। सर्वप्रथम मान्य सदस्य श्री सूर्यबहादुर थापा छेत्रीलाई संक्षिप्तमा आफ्ना कुराहरू राख्न समय दिन्छु।
सम्माननीय सभामुख महोदय, फागुन 6 गतेदेखि सम्माननीय सभामुख महोदयबाट सरकारलाई यहाँ संसदमा उठेका हामी सांसदहरूले ध्यानाकर्षण गरेका विषयमा जवाफ दिनका निम्ति पटक पटक रुलिङ भएको छ। फागुन 6, 10, 11, 13, 14 गतेको बैठकमा सम्माननीय सभामुख महोदयले आगामी बैठकमा प्रधानमन्त्रीले जवाफ दिने भनेर चाहिँ रुलिङ गर्नुभएको थियो। तर आगामी बैठक आज 18 गते प्रधानमन्त्रीज्यू आउनुभएको हामीले जानकारी पाएनौँ। प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो, प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु। दुग्ध किसानहरूले मूल्य पाएका छैनन्। निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पऱ्यौँ भनेर 5 देखि 7 रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बापतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन्। र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन्, दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु। सँगसँगै सरकार दमनकारी रहेको छ। सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, यो संसद वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, युद्धग्रस्त क्षेत्र जस्तो घोषणा गर्ने यो काम गरेको छ। हामीले गृहमन्त्रीको ध्यानाकर्षण गरायौँ, उहाँले केही हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सायद हटाउनु पनि भयो होला। तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्धरामा हमला गरेको छ। नानीमैया बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित एक दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ एक महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने सबै प्रकारका सत्ताको यो दमनकारी चरित्र, यो रवैयाको हामी चाहिँ खेद प्रकट गर्छौँ। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको व्यवस्था गर्न माग गर्दछौँ। सम्माननीय सभामुख महोदय, र यो एउटा महत्त्वपूर्ण अर्को विषय छ। लुम्बिनी प्रादेशिक सरकारले नोबेल लरेटहरूको, नोबेल पुरस्कार विजेताहरूको अन्तर्राष्ट्रिय सम्मेलन भनेर मार्च 11 र 12 गते त्यहाँ गर्न गइरहेको छ। यो दिन नोबेल लरेटको यो जमघट 10 गते मार्च 10 तारिकका दिन त्यहाँ गर्ने गरी 10, 11 र 12 गते गर्ने गरी तय भएको थियो। त्यो सम्मेलन दलाई लामालाई समेत बोलाएर, विवादास्पद व्यक्ति दलाई लामालाई समेत बोलाएर उनले तिब्बतमा विद्रोह गरेको दिन भन्दै 10 गतेदेखि थाल्ने भनिएको थियो। त्यसलाई केही सच्याइएको छ। यहाँ परराष्ट्र मन्त्रीज्यूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु कि यस्तो विवादास्पद सम्मेलन दलाई लामालाई समेत बोलाएर लुम्बिनीमा कस्तो खालको यो सम्मेलन गर्न चाहिँ सहमत भएको परराष्ट्र मन्त्रालय यस्तो विवादास्पद सम्मेलन आयोजना गरेर नेपाललाई सामरिक हिसाबले द्वन्द्वमा झोक्ने र नेपाललाई विवादित ढङ्गले त्यसमा चाहिँ जोड्ने ढङ्गले जुन काम गरिरहेको छ, यसको पनि म सरकारबाट अविलम्ब ध्यानाकर्षण गर्दै जवाफ माग गर्न चाहन्छु। नेपालको परराष्ट्र नीति विपरीत यस्ता कुनै पनि गतिविधि गर्न चाहिँ यो संसदले सरकारलाई रोक लाउन सम्माननीय सभामुखज्यू मार्फत चाहिँ यो म रुलिङको माग गर्न चाहन्छु। र मन्त्रीहरूको राजीनामा नभएसम्म, प्रधानमन्त्रीले जवाफ नदिएसम्म यो संसद अगाडि बढ्ने कुराका निम्ति हामीले ध्यानाकर्षण गराइरहेको विषयमा सम्माननीय सभामुखज्यूबाट आफूले त्यो चेयरबाट गर्नुभएका रुलिङहरूलाई पनि स्मरण गरेर यो हाम्रो आन्दोलन जारी छ भन्ने कुरालाई मध्यनजर गरेर यो सरकारलाई यहाँ ल्याउने प्रबन्ध, सरकारलाई यहाँ उपस्थित गराउने प्रबन्ध, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही गराउने प्रयत्नका निम्ति, प्रबन्धका निम्ति म फेरि पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज आगामी बैठक हो कि होइन, म सम्माननीय सभामुख महोदय मार्फत गम्भीरतापूर्वक सोध्न चाहन्छु, विनम्रतापूर्वक सोध्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य राजेन्द्र प्रसाद लिङ्गदेनलाई म समय दिन्छु। आफ्ना विषय संक्षिप्तमा राखिदिनु हुन म अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, करिब एक महिनाको यात्रा तय गरेर मेची र महाकाली दुई तर्फबाट मिटर ब्याज पीडितहरू काठमाडौँमा आइपुगेका छन्, घाइते अवस्थामा आएका छन्, अशक्त अवस्थामा आइपुगेका छन्। सब कोहीले देख्न सकिन्छ त्यो अवस्था कस्तो छ भन्ने कुरा। सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भनेर जवाफ दिइराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको, तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ। यही बीचमा रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। हामीले त्यस विषयमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ। तर सरकार फेरि पनि भन्छु, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ। हामीले भर्खरै थाहा पायौँ र दुनियाँले थाहा पाएको छ, रसियन सेनामा भर्ती भएका अन्य देशका नागरिकहरूलाई उनीहरूको देशले फिर्ता लग्यो, भारतले फिर्ता ल्यायो। र हाम्रो सरकार फिर्ता ल्याउने पहल गर्नुको कुरा त परै जाओस्, रसियन सेनामा भर्ती भएका नागरिकहरूको परिवारलाई भेट्ने, सान्त्वना दिने सम्म पनि आँट गर्न सकेको अवस्थामा छैन। यो सबै परिस्थिति, यो सबै पृष्ठभूमिका बीच संसदमा हामी केवल आवाज उठाएर मात्रै बस्ने, हामीले कुरा गरेर मात्रै बस्ने, यसको अर्थ के हुन्छ? जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? त्यसकारण म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदयलाई भन्न चाहन्छु कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन। केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन। त्यसकारण सभामुख महोदय, ठोस जवाफ नआएसम्म संसद अगाडि बढ्दैन।
मान्य सदस्यहरूले दलगत रूपबाट पनि आफ्नो कुराहरू राखिसक्नु भएको छ, फेरि पनि किन उठिरहनु भएको छ? म मान्य सदस्यहरूलाई बस्न अनुरोध गर्छु।
सम्मानित सभामुख महोदय, हामीले निरन्तर 6 गतेदेखि अहिलेसम्म निरन्तर यो विषय उठाइरहेका छौँ। चाहिँ प्रधानमन्त्री सदनबाट भाग्नु भएको छ, संसदलाई सुन्ने चेष्टा गर्नुभएको छैन। यही स्थितिमा सदन अगाडि बढ्न सक्दैन सभामुख महोदय। सरकारलाई पुनः रुलिङ हुनु पर्यो, प्रधानमन्त्रीले आएर सदनलाई सम्बोधन गर्ने वातावरण बन्नु पर्यो, अन्यथा अगाडि बढ्न सक्ने अवस्था छैन सभामुख महोदय।
मान्य सदस्यहरू, आसन ग्रहण गरौँ अनि राख्नुपर्ने विषयहरूलाई व्यवस्थित ढङ्गबाट राख्दै जाउँ।
कुन मुखले आउनुहुन्छ? उहाँको मन्त्रीका विवादास्पद मन्त्रीहरूमाथि अब मुख्य सचिवको स्क्यान्डल समेत थपिएको छ। म माग गर्दछु लोकतान्त्रिक प्रणाली अनुसार मुख्य सचिवलाई तुरुन्तै उहाँले पदबाट हटाउन नसक्नुहोला, तर जगेडामा पठाउनुहोस्, बिदामा बस्न लगाउनुहोस् र नालायक मन्त्रीहरू, विवादास्पद मन्त्रीहरू, भ्रष्टाचारमा मुछिएका मन्त्रीहरू, भ्रष्टाचारमा मुछिएको स्वास्थ्य मन्त्री।
मान्य सदस्यहरू, अब विषयहरू यहाँहरूले राख्ने प्रतिनिधिमूलक ढङ्गबाट आइसकेको छ, त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र मैले
विपक्षीहरूको माइक सुन्नु पर्यो सभामुख महोदय। सरकार संसदबाट भाग्न पाइँदैन, संसदलाई यो अपमान गर्न पाइँदैन सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरेर सुनौँ, त्यस पछाडि चित्त बुझेन भने के गर्नुपर्छ बाँकी गर्नको लागि म अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
आसन गर्नुहोस्, सरकारलाई स्पष्ट निर्देशन हुनु पर्यो, संसदलाई आश्वस्त पार्नु पर्यो किन सरकार यहाँबाट भागिरहेको छ, किन सदनप्रति जवाफ छैन सरकार, यसको जवाफ चाहिन्छ।
मान्य सदस्यहरू, मैले निर्देश जारी गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर सुन्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकिएको बेहोरा म जानकारी गराउँदछु। म यसलाई फेरि भन्दछु, मान्य सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ। आज र यस अघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। अब म 2 मिनटमा आफ्नो कुरा राख्नको लागि।